जति छिटो गर्छु भन्दा पनि ढिलै हुन्छ, ढिलै हुन्छ। मान्छे आउने बेला भइसक्यो। यी पनि कता गइन्, यसो नुहाइधुवाइ गरेर धुपधुमार गर्न बस है भनेर भनेको, कता गएकी हुन् पनि, घरमा पनि छैनन्। बिहानै उठेर यसो मलाई यसो यहाँ सघाइदिएदेखि त अलिक छिटो हुन्थ्यो। आफूलाई फेरि सन्चो छैन, रुगा मर्की लाग्ला जस्तो भएको छ। छेउमा बसेर यसो केही ज्ञानहरू सिकेदेखि उनीलाई हुने हो, आफ्नै लागि हो। हन कहाँ गयौ, कता छेउ, आऊ न लु। यहाँ कसो कसो गर्छु, के के गर्छु, यसो सुरुदेखि नै यसो सिकेर जानेदेखि हुन्थ्यो।
किन कराउनु भएको यसरी?
लु बस न अब, कहाँ गयौ?
कहाँ बस्न पाउँछ त, कुखुरालाई चारो हाल्नु गएको नि।
ए सकेर आयो होला नि त, लु बस न त अब।
अनि किन कराउनु भयो? अनि त्यही भएर आइहालेको नि। अनि किन कराउनु भएको रहेछ भनेर।
त्यहाँभित्र अगरबत्ती थियो, त्यो मन्दिरको माथि लिएर आयो दुईवटा झिकेर,
कति
दुईवटा जलाउन,
लिनु?
तिमीले जलाउन तिम्रै हातले, अनि राख।
यो त राख्नु पर्यो नि त नि भित्र। अनि ल्याउनु लाइटर।
अब के गर्नु, अब देवदेवताले रुचाएको यही छ, नगर्नु भने पनि नहुने।
खोइ त अनि अस्ति त अब त्यस्तो मान्छे आउनुहुन्छ फुक्नलाई, यताउति गर्नलाई आउनुहुन्छ भन्नुहुन्थ्यो। अहिले त यत्रो दिन भइसक्यो कोही पनि आउनुहुन्न।
आउँछन् नि, एउटा नभए अर्को, अर्को नभए अर्को आइरहेका छन् त।
कति
हिजो पनि 8-10 जना आएका थिए। तिमी पनि अब बाहिर काम गर्दै ठिक्क घरको,
लिनु? अब गर्नु पर्यो नि त, सधैँ यहाँ मात्रै बसेर त कहाँ हुन्छ त अनि। अब
मैले नि यसो झारफुक गरेर पठाइदिएँ। आज पनि आउँछु त भनेका छन्।
ए आउँछन् रे?
अनि अलि पर आऊ, अलि पर नबस।
म त यतै बस्छु के।
अनि तिमीले कस्तो देख्यौ त सपना? हिजो मैले झारफुक यसो गरिदिएको थिएँ, सपना कस्तो देख्यौ? ठिकै देख्यौ, राम्रै देख्यौ?
अब जस्तो देखे नि अब भन्नु मिल्दैन के, सपनाको कुरा भन्नु मिल्दैन।
तिमीलाई ज्ञान यसो सिकाइदिउँ भनेको के गर्नु? अब एउटीलाई लिएर आएँ, त्यस्तो मभन्दा ज्याजुलले कालीगढ बनाइदिएँ, चटक्क छोडेर हिँडी। मैले त उसलाई केमा कमी राखेको थिएँ र, जस्तो भनौँ उस्तै पुऱ्याइदिएको थियो। मेरै अघि पछि गरेर धुपबाती गरेर यसो उसो गरेर मेरै स्याहार सुसार गरेर बस, बाहिर केही गर्नु पर्दैन भनेर भनेको थिएँ। उसलाई अब खाइमात लाग्यो।
फेरि त्यो छोडेर गइसकेको
ऊ गइकन त मलाई त शरीरमा बिजेको काँडो निकाले जत्तिकै भएको छ। किन भन न, न तिम्रो जस्तो रूप, न तिम्रो जस्तो बोलीचाली, न तिमी जस्तो लजालु मान्छे, ठाडठाडै बोल्ने, मलाई त टोकाउला जस्तो गर्ने।
किन?
मैले त उतिखेर त होला त नि, यतिका वर्ष बिहा गरेको थिइनँ। मेरी आमाले, बुढी आमाले पनि बिहा गर छोरा भन्दा पनि अब मानिनँ। लास्टमा आएर उसँग अब मेरो जुरेकै त होला नि, ग्रह पनि मिलो, काटेर चाख्न नमिल्दो रहेछ। लु नि त अब जे होला होला, छोरा मान्छे हो, एकचोटि अब घरबार गर्नै पर्यो, वंशै किन मास्नु भने जस्तो लाग्यो र बिहा गरी हेरेँ। अहिले अब मलाई पेटमा लात्ताले हानेर हिँडी। तर
हिँडी भनेर अहिले याद आएर चाहिँ सम्झिनु भएको हो के हो? कुरा घुमाइ घुमाइ सिधा सिधा कुरा गर्नु पर्यो मसँग।
सम्झिन आएको धरो धर्म, यी
कहिले त
तिम्रो कसम खाएर बोल्छु, यी धरो धर्म अगाडि त्यो कलश राखेर त्यसो यस्तो कुरा बोल्छन् होला त मान्छेले कसैले?
अनि किन नाम लिनुभएको त अनि छोडेर गइसक्यो मान्छेको चाहिँ?
तिमीले त त्यस्तो नगर है भन्न खोजेको नि।
अब म चाहिँ कहाँ चाहिँ जानु के? म अब
तिमीले चाहिँ त्यसो नगर, जे जस्तो भए पनि तिमी पनि दुःख पाएको, म पनि दुःख पाएको। मेरो त अहिले मेरा बहिनीहरू गरेर मेरो कहानीहरू सुनाउनु भने त दुईवटा बुकले पनि पुग्दैन लेख्नलाई, त्यस्तो कहानी छ। तिमी त धुरु धुरु रुन्छौ,
कहानी सुनाउनु नि पर्दैन, भन्नु नि पर्दैन, सबै मैले बुझेको छु। अब त यत्रो भइसक्यो हामी बिहा गरेको पनि, अब म छोडेर नि कहाँ जानु? अब दुःख त मैले नि भोगेकै हो। अब दुवैजनाको दुःख अब एउटाले एउटालाई एउटाले एउटालाई पोखाएर सधैँ पनि हुँदैन हेर्नु।
त्यो कुरा सबै छोडिदिउँ। तिमी चाहिँ उसको भन्दा अझै राम्रो चाहिँ हुनु पर्यो। म तिमीलाई कस्तो चाहिँ ऊभन्दा अझै कालीगढ बनाउँछु।
त्यो भनेको चाहिँ के त फेरि कालीघाट भनेको चाहिँ?
कस्तो नबुझेको कि तिमीले? म तिमीलाई देवी उतार्छु। ऊ त एउटी मात्रै देवी थिए, दुईवटा मन्त्र सिकाएको थिएँ मैले। तिमीलाई त म ऊभन्दा 10 गुणा बढी तिमीलाई मन्त्र सिकाएर चाहिँ देवी बनाउँछु।
भो भो मलाई सिक्नु छैन यो मन्दर सन्दर मलाई सिक्नु छैन।
कस्तो विश्वास गर्दिनौ?
अब हिजो पनि अब त्यत्रोजना मान्छे आएको फुक्न भन्नुहुन्थ्यो, खोइ न त भेटी पैसा न त चामल। अब यो कामपट्टि लाग्नुभन्दा यो काम अब छोडिदिनु, खानु परेन, अब अरू अन्त अरू काम गरेर कमाउनु परेन। यत्रो महिना भइसक्यो, यत्रो दिन भइसक्यो बिहे गरेर आएको, माइत पनि गएको छैन, माइत पनि जानु पर्यो। अब आज पो भोलि पो हिजो पो सम्म पो बोलाउनु भएन त, अब अलि महिनापछि त बोलाउनु भयो भने कसरी जाने?
माइत
सधैँ यो मात्रै रुँगेर बसेर खाना पुग्छ?
होइन, माइती त नजाऊ त मैले भनेको छुइनँ, जाउली नै त, माइत जाउली। तर कामको बारेमा त दुनियाँ किन काम गर्न जाने? यसैले पनि हामीलाई दुःख सुख चलिरहेकै छ त। अहिले हामीलाई बालबच्चा पाल्नु छैन, केही छैन। भोलि अब बालबच्चा होला पनि देखै जाला, कुनै काम पनि गरौँला। अब हेर त, अब मलाई अब भुइँफुट्टै जस्तो त हो नि। अब यतिका वर्ष भयो, 40-45 वर्ष पुगिसकेँ, यही यसो उसो झारफुक गरेरै दुनियाँलाई सेवा गरेरै उद्धार गरेरै मलाई पुगिरहेको छ। अब तिमीलाई पनि म झन् मभन्दा डबल त्रिबल बनाउँछु, भुइँफुट्टा बनाउँछु देवी।
भो के म यस्तो सिक्नु छैन, म यस्तोमा बस्नु छैन, मलाई यस्तोमा बस्नलाई रहर पनि छैन। मैले भनिदिएको छु, मैले भनेको कुरा मान्नुहुन्छ भने खुरुक्क नै यो काम छोडेर अर्को काम सोच्नु पर्यो। अब यसरी बसेर भएन। अहिलेदेखि कमाएर जमाएर राखे पो पछि केही हुँदाखेरि बुढेसकाल हुँदाखेरि सबै काम लाग्छ त। जब बुढेसकाल हुँदै जाने अब आफूले कमाउन नसक्ने आफ्नो बल घट्दै गएपछि चाहिँ यो काम छोडेर अनि कामतिर चाहिँ लाग्ने, त्यस्तो कुरा हुन्न। अब पहिले त होला, अब होला तपाईँले अब फुकिराख्नु भएको होला, यसरी मान्छे आउनु भएर फुकेर यताउति गरेर फुकिराख्नु भएको, यत्रो भइसक्यो, खोइ त अहिलेसम्म एक पैसा छैन, एक गेडा चामल छैन।
हेर मिरा, तिमी अहिले अडबाङ्गो अडबाङ्गो कुरा नगर। हेर त, अब यस्तो काम गरेको छ, बिहान बेलुकै धुप धुवार गरेर दियो तल कलश छोएर भगवान् दायाँ राखेर यत्रो वर मागेर हामीले गरेको छ। अहिले कसरी चटक्कै छोड्न पनि त सकिँदैन नि। ती भरिसक तिमी पनि हौ होला नि त। मान्छे हिजो पनि त 8-10 जना आए, आज पनि त अब भर्खरै भर्खरै छ, बेलुकासम्म त आउलान्, 2-4 जना आउलान्, किन आत्तिन्छौ भन त?
अब लु त नि अब मैले भनेको कुरा मान्नुहुन्न भने त ठिकै छ नि त, अब गर्दै जानु। अब यसले मात्रै यहाँ मात्रै बसेर भएन भने त अर्को पनि यसो विचार गर्नु पर्ला भन्न मात्रै खोजे हो मैले।
अब मैले बाहिर फेर यसो जाँदाखेरि कोही मान्छे आयो भने तिमीले उपचार गरेर पठाइदिन्थ्यौ, तिमी बाहिर फेर जाँदा मैले गएर उपचार गरेर पठाइदिन्थेँ। यही कारणले तिमी पनि सिक न त भनेर भनेको मैले। म ज्ञान सबै सिकाइदिन्थेँ, मभन्दा कालीगढ बनाउँथेँ। अब त्यो पनि तिमी सिक्दैनौ, इच्छा छैन भनेदेखि ठिकै छ नि त। बिहान बेलुका यसो धुप धुवार गर गर भइगयो, म आफै गरौँला। बरु अर्को कुरो के चाहिँ भनेदेखि बरु यसो बाहिर निक्लेर मान्छेहरूलाई खोजेर ल्याउने काम चाहिँ तिमी गर नि त। बरु
अब मान्छे खोजेर मात्रै के गर्नु त, अब घरको धन्दा पनि गर्नु पर्यो हेर्नु। अब यसो देखिहाल्यौँ भने नि, अब कुनै अब भेटिहाल्यौँ भने नि अब भनौँला। म पनि अब एकछिन अघि गएको कुखुरालाई दाना दिनलाई, अब एकछिन म अब जानु छ बाहिर जानु छ केही सामान किन्नलाई, अनि हजुर पूजा गर्दै बस्नुहोस्, अनि म चाहिँ बाहिरतिर जान्छु।
धुप पनि सकेको छ, धुप पनि ल्याऊ। म अरू एउटा बिल लेखेर म पठाइदिन्छु। धुपहरू पनि छैन, त्यो धुप बेरेर बनाउने त्यो धुप चाडाकै तिनवटा मात्रै छ, लिएर आउनु त्यो पनि एक मुठा। बरु आमालाई साना खानापिनाहरू सबै गरेर दिएर जाउलो साउलो।
होइन यता सुन्नु न, मैले अब माइत जानुपर्ने, मिल्छ भने दुवैजना जाऊँ, पैसा पनि छैन, सामान त किन्न जान्छु त भने, अब भइभरको सबै सामान ल्याउनलाई पैसा पनि छैन। अब त्यत्रो दिन भइसक्यो, त्यत्रो महिना भइसक्यो माइत नगएको पनि। बरु एकचोटि माइत पुगेर आऊँ के दुवैजना।
होइन, माइत भन्दा पनि अब यतिका महिना त भयो हुन त, तैपनि अब तिमी पुगेर आउन, मलाई कसैले केही भन्ने हुन् कि केही गर्ने हुन् कि, मलाई त अलिकति मनमा चिसो पनि लागेको छ। तिमी सबै बुझेर आऊ, अर्कोचोटि कुनै दिन म जाउँला न त। फेरि अर्को कुरो गइसकेपछि अब दुई चार दिन अलमल भइहाल्छ। यहाँ त अब धुपबाती त बिहान बेलुकै गर्नुपर्छ, त्यो कलश मस्काएर पानी फेरेर गर्नुपर्छ, कसले गरिदिने त भन त? दुईजनै गर त।
पहिलो पटक जाने बेलामा पनि त नि अब एक्लै जानु, बिहा गरेर एक्लै कसरी जानु क्या?
त्यहाँ पनि त तिम्रा
बरु पछि पछि चाहिँ नजाँदा हुन्छ, म एक्लै जाँदा पनि हुने
के भन्लान् कसो भन्लान्।
भन्न त।
तिमी अहिले पुगेर आऊ पहिलोचोटि, अर्को नेक्स्टचोटि म तिमी र म नै जाउँला न त, भइगयो त, किन टेन्सन लिन्छौ? बरु त्यो सामानहरू पनि लिएर आऊ, मान्छेहरू कहीँ कतै भेट्यौ भनेदेखि यसो लिएर पनि आउनु। म पनि अब यसो यहाँ पूजापाठ गर्छु र अन्तदेखि
अब ल्याउँछु त भने त हो नि, अब पैसा त्यति छैन, सामान किन्नु कि चामल किन्नु कि, अहिले पकाउनुलाई चामल सुतो छैन,
त्यही मन्दिरमा छ होला, त्यही लिएर जाऊ न।
पैसा नि पुग्दैन, 100-200 कति होला, त्यति पैसाले के मात्रै सामान किन्नु।
त्यही मन्दिरमा छ होला, जाऊ त मन्दिरमा त सबै उठाएर लिएर, सबै उठाएर लिएर, सबै उठाएर लिएर जाऊ।
कहिले त दिक्क लाएर आउँछ है म त।
यो त अनि के भन्छन्, यो हामीले झारफुक गरेर चामल यसरी फ्याँक्छौँ नि, जहिले त्यो चामलको उता फ्याँकेको चामलको मानो पुग्छ त्यतिखेर हामी भोकै बस्नुपर्छ अरे।
ल ल, अब धेरै गनगन गरेर नि गनगन गरेर नि भएन।
त्यस्तो पो छ त उखान त।
अब हजुरको हजुरको काम गर्नुहोस्, म अब जान्छु, अब सकेको सामान लिएर आउँछु, मान्छे पायो भने नि अब लिएर आउँछु। अब पैसा छैन, अब बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भइसक्यो। हेर्नु
त्यो त साह्रै अलक्षिणी रहेछ क्या हो, साह्रै अलक्षिणी रहेछ। हेर त स नै सबै लिएर गयो कि क्या हो। यहाँ हेर न, यहाँ मान्छे 12-15 लाइन लाग्थे, बासै बसेर उपचार गरेर जान्थे। मेरो घरमा यहाँ साँघुरो भएन, उतातिर होटलतिर लजतिर बसेर उपचार गरेर जान्थे। यहाँ त अहिले त त्यो आएर मेरो घरको त सह नै गए जस्तो छ। अलो अब स चाहिँ अब तिमीले बटुलेर थुपार्नु पऱ्यो है, म त अरू केही पनि जान्दैन।
खै तपाईँको कुरा पनि
लु जाऊ जाऊ, चाँडै पुगेर आऊ, म पनि यहाँ
मलाई त कहिले त खालि घरिघरि छिनछिनमा उसकै नाम मात्रै लिन थाल्नु भएको छ, कहिले कहिले त मलाई त सँग नि लाग्छ हो।
कठैभरि धरो धर्म किन त्यसको म नाम लिन्थेन त, रिसले चाहिँ मैले कुरा गरेको।
खै रिसाले हो कि के हो। ल म जान्छु, अब मलाई अब जे छ त्यो लिएर आउँछु।
तर मेरो अलि चाँडै आऊ है, चाँडै चाहिँ। यहाँ घरमा आमालाई पनि जाउलो पकाएर दिनुपर्छ।
अब हिँड्दा हिँड्दा अब पसल पुगेर आउँदा के गर्दा अब अलि टाइमै लाग्छ होला नि। ल आफ्नो
त्यो भन्दा मान्छे पनि यसो विचार गर है।
अब बाटोमा हिँड्ने मान्छेले तानेर ल्याएर कुरा भएन। अब भागीले जोडेको छ भने चाहिँ अब मलाई त्यस्तो चाहिने पुग्नुमा गाह्रो हुने भएको मान्छे पायो भने लिएर आउँला।
ल ल ल ल ल चाँडै आऊ है त।
ल म अहिले गयो है। हस् हस्।
ल म पनि यसो यहाँ धुपबाती गर्छु ओर्छु र सकेर त्यहाँ बारीतिर यसो मान्छेका के के रोपेर सब्जी खाने बेला भइसक्यो, आफ्नो बाँझै छ होइन। त्यो त पहिले त्यो ल्याएको त्योभन्दा पो चार खण्ड कि पो छ है क्या हो यो त। त्यसले त सिकाएको कुराहरू यसो उसो भनेको कुराहरू पनि एक वचन दुई वचनमा टिप्थे। यो त नभनेको मान्ने, न मैले के भनेको कुराहरू अब न उसले दिमागमा लिने, आफ्नै तालकी मेरा कुरा त सुन्दै नसुन्ने त्यस्तै टाइपको पो रहेछ यो त। होइन, गतिली होला, राम्री होला, मजाकी होला, जे भन्यो त्यही गर्छे मान्छे होला भनेर भनेको त। त्यो काली चाहिँ भन्दा पनि यो बामपुड्की त झन् साह्रो डेन्जर पो रहेछ त। यस्ता जाबोहरूले त के दिनमा ल्याएछु मैले। बरु यसलाई पनि पन्साएर चाहिँ बरु एक्लै पो बस्नुपर्छ है क्या हो। आखिरी आइहाल्छन् झारफुक गर्नलाई, जस्ता जस्ता भने पनि एक दिन नआउलान्, दुई दिन नआउलान्। बरु भने जस्तो मन विचार गरेर बरु पैसा वाल्ने, यसो सम्पत्ति भयो कि पहिले छोडे कि पोइ मरे कि बुढी कन्ने त्यस्तो भेटे पनि बरु राख्ने थिएँ। अलिक पैसा रुपियाँ चाहिँ अलिक भयो कि चाहिँ हुनु पर्यो। बरु यसलाई पनि म डाँडो कटाइदिन्थेँ, मन्साइदिन्थेँ। मलाई त हार्दिकै बनाइसक्यो त यिनीहरूले त। कति ल्याउनु कति ल्याउनु, मान्छेकोले पनि कुरा काट्ने भइसक्यो अब त। यत्तिका वर्ष बिहा नगरिकन कुमारै बस्यो त्यो झाँक्री, अहिले बुढी ल्याउन थालेको, भट्टाभट्टी कति ल्याउँदै खेद्दै ल्याउँदै खेद्दै भनेर मेरो त इज्जतै पो जाने भयो।
यस्ता सोतरहरूको के कुरा गरिरहनु, मलाई पनि अब धुपबाती गर्न ढिलो भइसक्यो। धुपबाती गर्छु ओर्छु र कतिखेर आउँदिरहेछ। ल है परमेश्वरी, दुधको दुध पानीको पानी, जस्तो समुद्र बगेको त्यस्तै मेरो मन छ। किन मलाई यस्तो जतिवटा स्वास्नी ल्याए पनि मलाई यसरी धोका दिन्छन् परमेश्वरी। जे छौ तिमी छौ दायाँ बायाँ, मलाई साथ दिनु पर्यो परमेश्वरी। यसले मेरो यो घरको देवी देउता सबै यसले सहने लिएर गई परमेश्वरी। यसलाई मैले आज यही बाटो गएको थिएँ, यसलाई मैले बाटो काट्नुपर्ने भयो परमेश्वरी। यसलाई बाटो काट्नुपर्ने, यही बाटो गएको छ यो। मेरो शक्ति जति सबै फर्काएर ल्याइदेऊ है परमेश्वरी। मेरो देवी देउता सबै यसले सहने लिएर गएको छ परमेश्वरी। आजको भोलि यो मेरो घरमा सह ल्याइदेऊ परमेश्वरी। जतिजना आउँछन् सबै केही भएन उन्नति भनेर फर्केर गएका छन् परमेश्वरी। दुधको दुध पानीको पानी मलाई आज यो मेरो जस्तो पहिले यो घरमा फली फाप्थ्यो त्यस्तै गराइदेऊ परमेश्वरी। न अन्न पानीमा सह छ परमेश्वरी, न केहीमा सह छ परमेश्वरी, न अन्न पानीमा सह छ, सबै यो सह नै लिएर गएको छ परमेश्वरी।
हट हट हट। बाला चेली, आफ्नो ठाउँ ठेगाना कहाँ हो? खोला नाला आफ्नो ठेगाना जाऊ परमेश्वरी, यो घरमा सहर ल्याइदेऊ परमेश्वरी। अनि यो यतिखेर भइसक्यो, कहाँ गई? आउँदिन त। ए।
यहीँ भन्थे, कहाँनिर होला अब, कसरी लाउने पत्तो, कसलाई सोध्ने हो? यतातिर हो कि बा त्यो साधु सन्तको यतैतिर हो गाउँ भन्दै थिए, कसलाई सोध्ने त है मैले? यतैबाट होला पक्कै पनि, बाटो यतैबाट होला, कसलाई सोधेर जानु? एकदम जान्ने छन् भन्थे साधु सन्त, एकदम जान्ने छन्, तपाईँ त्यहाँ जानु ठ्याक्कै पुग्नुहुन्छ भन्थे। बाटो कता हो कसलाई सोध्ने? यो गाडीमा नि कोही मान्छे छन् कि कोही छैनन्, कसलाई सोध्ने? गाडीमा नि छैनन्, कसलाई सोध्ने?
के हो के हो कुरै बुझ्न सक्दैन। अब पहिलाको पनि यस्तै व्यवहार भएर छोडेर गयो, अहिले पनि एक रुपियाँ पैसा कमाउनु छैन, केही छैन। त्यहाँ मन्दिरको भएको पैसा लिएर जाऊ भनेर यदि भएको सामान त किनेर लिएर आए, अब पकाएर के खाने होला? उनलाई अब खालि मन्दिरको लागि धुप भनेको छ, के भनेको छ, के गरेर ल्याउने होला? एक रुपियाँ पैसा छैन, काम छैन, कहाँ काम खोज्ने होला, के गर्ने होला? त्यहीँ अब बुढोको मात्रै सेवा गरेर बसेर नि भएन, कतै काम पायो भने बरु फुत्त काम गरौँ जस्तो लाग्छ। अब यस्तोसँग त के जिन्दगी कट्नु हो? म त कहिले त दिक्क लाएर आयो, घरै फर्केर जान मनै लाग्दैन भाइ। कसैले यसो 4-5 हजारको काम दियो भने त बरु गर्थ्यो नि म त। के गर्नु, यहाँतिर नि खोइ काम त काम गरेकै रहेछ, यसो दिए नि हुन्थ्यो नि, कोही चिन्दैन। माइत नगएको पनि धेरै भइसक्यो। अब 150 कमाएको पैसाले जहिले धुप भनेको छ, जहिले तेल बनाएको छ, जहिले बत्ती भनेको छ, के बनाएको छ, त्यो किनिदिने पर्यो। घर पुग्दा जौलो खाने सुत्तो पैसा छैन। त्यही भएकोले नै छोडेर गएको होला कि पहिलेकोले।
ए बहिनी एकछिन पख्नु पख्नु, यहाँ
किन होला दिदी?
तपाईँले यहाँ एकजना बाल ब्रह्मचारी भन्ने गुरु हुनुहुन्छ अरे, म त खोज्दा खोज्दा हैरान भइसकेँ, कसैलाई थाहा रहेन रहेछ। तपाईँलाई थाहा छ?
ए उहाँ त पहिला चाहिँ त्यस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ मसँग बिहा गरेर मेरै बुढा हो नि त।
ए तपाईँको बुढा पो हो?
हो नि।
हेर्नु जान्ने हुनुहुन्छ अरे त उहाँ त, अनि बाल ब्रह्मचारी एकदम जान्ने छन् भनेर खुब कुरा गरेर म त यत्तिका टाढादेखि आएको बहिनी।
आमा कहाँदेखि आउनुभएको त अनि?
म त ताप्लेजुङदेखि आएको नि।
ए बिचरा त्यत्रो दुःख पाउनु भएछ। एकदम राम्रो गर्नुहुन्छ, एकदम जान्ने हुनुहुन्छ, एकदम हेर्नुहुन्छ।
ए हो र, मलाई त ढुङ्गा खोज्दा देउतै मिल्यो बहिनी, कति ढुक्क भयो। म त कस्तो गाह्रो भएको छ मलाई, धेरै वर्षदेखि धेरै पीडामा थिएँ म। आज गुरुलाई भेट्न पाउने भएर म धन्य भएँ गुरुमा, हजुरदेखि धन्य भएँ। तपाईँकै घर पो थियो?
मेरो घरको हो। अनि म चाहिँ अलिकति बत्तीहरू यसो पूजाकै त्यहाँ थानकै सामानहरू चाहिने भएर किन्न गएको। अनि हिँड्नु नि त त्यसो भए त।
म त हेर्नु 12-15 वर्ष भइसक्यो बिरामी भएको। ए हेर्दा मात्रै ज्यान यस्तो छ, मलाई यति गाह्रो पार्छ, पहिलादेखिको रोगी मान्छे। अब यस्तै देखेर पनि मान्छेले बिहे पनि कहिले गर्न मान्दैनन्, एउटा ल्याएर यसो कुरो छिन्छ, फेरि आउँदै आउँदैन, के भएको हो। अनि मैले एक ठाउँबाट सुने, त्यहाँ गयो भने चाहिँ बाल ब्रह्मचारी गुरु हुनुहुन्छ अरे, उहाँले सब थोक एकदम राम्रो, जस्तो बिरामीलाई पनि चट्टै, बिहे नभएकालाई पनि गराइदिने, बच्चा नहुनेलाई पनि हुने, त्यस्तो बाल सन्त गुरु हुनुहुन्छ, ल जानु भनेर म चाहिँ बहिनी ताप्लेजुङदेखि आएको। यो सबै सोधेँ कसैलाई, कसैले नभन्दा रहेछन् फेरि।
कहाँ त्यति साह्रो अब मान्छेहरूलाई पनि थाहा छैन, ठिकै छ हो। अब उहाँले त बिहा नहुनेको पनि बिहा गरिदिनु सक्नुहुन्छ, हजुरले भने चाहिँ सबै नै गरिदिनु सक्नुहुन्छ क्या।
हो र?
अनि त्यही भएर ढुक्क भएर हिँड्नु, अनि केही पिर चिन्ता नमान्नु। अब त राम्रो हुन्छ, राम्रो ठाउँमा आइपुग्नु भएछ हजुर, अब राम्रो भएर फर्किनु सक्नुहुन्छ, हिँड्नु
हो, मलाई राम्रो हुन्छ त अब?
हुन्छ क्या, मेरो विश्वास गर्नु न। म अब खुद अब मेरो श्रीमान हुनुहुन्छ, अनि अब मलाई थाहा हुन्न र।
ए त्यही त मैले सुनेको थिएँ बाल सन्त गुरु हुनुहुन्छ अरे यहाँ, एकदम राम्रो राम्रो, बिहे नहुनेलाई पनि हुन्छ अरे, बच्चा नहुनेलाई पनि हुन्छ अरे, अनि बिरामीलाई पनि चट्टै नै पार्नुहुन्छ अरे, एकदमै जान्ने हुनुहुन्छ अरे भनेको सुनेर म ताप्लेजुङदेखि हिँडेको हेर्नु बल्ल बल्ल आइपुगेँ।
अनि कति
यति मान्छेलाई सोधेँ कसैले भनिदिनुहुन्न, गाडीमा पनि फलान ठाउँमा रोक भन्दै आएँ है, म त भेट्दिनँ होला, नभेटेर फर्किनुपर्छ भन्ने मलाई कत्रो टेन्सन थियो बहिनी, तपाईँलाई भेटाएँ, ढुक्क भयो मलाई।
ए अब त चिन्ता गर्नु पर्दैन, तपाईँको हुन्छ, अब राम्रो हुन्छ, पिर चिन्ता केही नलिनु।
हो,
अब त गएपछि त्यहाँ गएपछि त अब यताउति के के चाहिन्छ, के गर्नुपर्छ भन्नुहुन्छ, पैसा लाग्छ।
पैसा पनि लाग्छ बहिनी, धेरै नै लाग्छ।
अब धेरै भनौँ कि थोरै भनौँ, अब त्यही अब आफ्नो रोग के छ त्यही रोगको लागि के चाहिन्छ त्यही सामानको लागि चाहिने हो।
होइन मलाई ठिक चाहिँ हुनु पर्यो, कति खर्च गर्दा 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 नभएर म हार खाएको मान्छे बहिनी।
लु जमजम बाटोमा के कुरा गरेर बस्नु, अब घरमै गएर कुरा गरौँ ल।
बहिनी मेरो बिराम चाहिँ चट्टै हुन्छ नि,
बिरामी पनि चट्टै हुन्छ, हजुरको बिहे पनि गराइदिनुहुन्छ के, गराइदिनुहुन्छ, मिलाइदिनु सक्नुहुन्छ।
बे पनि गराइदिनुहुन्छ उहाँले नै। ए भगवान्, ल जाउँ त जाउँ, मलाई त कतिखेर भेट्नु भएको छ बाल सन्त गुरुलाई, मैले कतिखेर भेट्नु भएको छ बहिनी।
लु चिन्ता नलिनु,
फेरि तपाईँ श्रीमती हुँदो रहेछ है,
आउनु आउनु। यस्तोमा बसेको छ हामी त, के गर्नु,
ठिकै छ त। अनि अब देउता धामी बस्नु कता जाने अब?
एकछिन यहाँ बस्दै गर्नु, एकैचोटि गुरु भएको ठाउँ जानु मिल्दैन है। म अहिले बोलाउँछु है त हजुरलाई। बुढा गुरु कता छन् के, यता आउनु के, यता आउनु, यता आउनु भनेको के, कस्तो यहाँ बसिहाल्नु न, यहाँ बसिहाल्नु छिटो।
हजुर हजुर, किन किन भन न,
मान्छे आउनु भएको छ कि, मान्छे आउनु भएको छ, अँ हेर्ने मान्छे आउनु भएको छ के।
मान्छे आएका छन्? होइन मान्छे त ल्यायो, अनि यसो खर्च हाल्ने खालका छन् त, खर्च गर्ने खालका छन्।
अब खर्च हाल्ने यत्रो सिक्री लगाएको छ, यत्रो औँठी लगाएको छ, त्यही अब के गर्नु भएको के फेरि।
लु जाऊ न त, बोलाएर लिएर आऊ। लु
अनि म त त्यही सुनाउनको लागि आएको हो कि, कहाँदेखि टाढादेखि आउनु भएको रहेछ बिचरा।
लु जाऊ जाऊ जाऊ, लु जाऊ न त, बोलाएर लिएर आऊ।
ल ल म लिएर आउँछु दिदी।
हुनु रहेछ घरमा?
अँ हुनुहुन्छ, ध्यानमा हुनु रहेछ, हिँड्नुहोस्, आउनुहोस्, हिँड्नुहोस्।
ए धन्य होस् गुरु, हजुरलाई धन्न भेटेँ मैले।
ल जय होस् जय होस्। लु पिरा देऊ न यता, पिरा ल्याइदेऊ।
लु यहाँ बस्नु दिदी। लु हजुरको सामान पनि आइपुग्यो यहाँ।
ए ल्यायो, ए नभएर मलाई यहाँ खाँचै भइरहेको थियो।
म त खोज्दा खोज्दा गुरु धन्य होस् हजुरको, थोरै खोजेको होइन, धन्न भेटेँ। सबैतिर सोधेँ कसैले भन्दैन रहेछन् यहाँ, धन्न हजुरकै श्रीमतीलाई ठिक्क भेटेर अनि पत्तो लाएर आइपुगेँ।
दिन बलियो नि, उहाँलाई भेट्नै ठुलो कुरो भयो। यसो सामग्री लिन पठाएको थिएँ मैले।
ए म पनि ताप्लेजुङदेखि आएको हजुरको कुरा सुनेर।
ए धेरै टाढादेखि पो आउनुभएको रहेछ त।
अनि यहाँ बाल सन्त गुरु बस्नुहुन्छ अरे, सबलाई चट्टै पार्नुभएको छ अरे भनेर सुनेर म पनि 10, 12, 15 वर्ष भइसक्यो।
मैले हालेको थिएँ हाल्न त फेसबुकतिर, टिकटकतिर, के अरे यो युट्युबतिर मैले त हालेको थिएँ हाल्न त।
हजुर
त्यही हेरेरै पत्तो लगाएर आउनुभयो कि काहीँ कसैले भनेर आउनुभयो कि
मैले युट्युबमा देखेँ अनि साथीहरूलाई सोधेको, अनि त्यहाँ हुनुहुन्छ। हाम्रो अब ताप्लेजुङ त गाउँघरको ठाउँ हो।
अलिक सारेर हेर्नुभएको थिएँ मैले त्यहाँ नम्बर पनि त हालिदिएको थिएँ, फोन गर्नुभएको नि हुन्थ्यो।
फोन नम्बर त फेरि टिप्नै बिर्सेछु मैले।
आउँछन् त ताप्लेजुङदेखि तपाईँ आउनुभयो, उता पोखरादेखि पनि आएका छन्, हुम्जा कि लुम्जा के भन्छ त्यहाँतिर धरान विराटनगर काँकरभिट्टादेखि पनि आएका छन्।
ए
यतै बसेरै उपचार गरेर निको भएर लज लिएर बसेर उपचार गरेर फ्यामिली शुद्धै आएका छन्।
अनि गुरु मैले त सुनेको थिएँ बाल ब्रह्मचारी एकदम बिहे नभएको भनेको सुनेको थिएँ, अनि हजुरको श्रीमती भन्नुभयो बाटोमा, के हो कुरो चाहिँ?
त्यस्तो केही होइन, त्यस्तो केही होइन। अहिले 45-46 वर्ष भइसकेँ म, 46 वर्ष भइसकेँ। अब भगवान्ले जुराइदिए के गर्नु, भर्खरै हो, भर्खरै हो।
राम्ररी बुढी बिहे गर्नुभएको रहेछ।
अझै पनि अब मलाई सपनामा पनि दिइरहन्छन् देवदेवताले, कहिले कुन कहिले कुन, अझै पनि छ ल्याउने, अझै पनि छ भनिरहेको छ मेरो देवदेवताले। पानी ल्याउ न, एक गिलास पानी। अझै पनि देखाइरहेको छ। अब भरिसक्नु नहोस् भन्न खोजेको छु। अब के के हुन्छ भगवान्को कृपा, उहाँले जसरी चलाउनु त्यसरी चल्नै पर्यो, के गर्नु। अलिक सजिलो गरी बस्नु न। पानी पिउनुहुन्थ्यो कि?
होइन, पानी त पिउँदिनँ, भुइँमै बस्नु पर्यो, अलिक अप्ठ्यारो भयो।
रातो पिरो हुनुभयो, हिँडेर थाकेर पनि होला।
आया कति खोज्दा खोज्दा हजुरलाई म कति हत्ते भएँ भन्ने कुरा त मलाई मात्रै थाहा छ, त्यति खोजेँ।
अब ढुक्क पर्नु, ढुक्क पर्नु। अब तपाईँलाई ढुङ्गो खोजेर हिँड्दा देउता भगवानै मिले जस्तो भयो, होइन त?
हो।
मिले जस्तो भयो। अब ढुक्क हुनु तपाईँलाई। अब यो तपाईँको जिउमा बिजेको काँडाले कति बिजाउँछ, त्यो निकाल्दा कति सन्चो त्यस्तै हुन्छ तपाईँलाई। अब तपाईँलाई हुने चाहिँ के के हो?
म त यति टाढाबाट आएँ, म त यति टाढोबाट आएँ, अब तपाईँको हातमा छ, मलाई ठिक गरिदिनु पर्यो। म त 12-15 वर्षदेखि हेर्नु सबै यो जिउ त्यसै सुन्निन्छ, म जिउ लक लक काम छुट्छ। अनि बिहे गर्न जति केटा आए पनि माग्नलाई अब बिहे नै हुँदैन, मेरो बिहे क्यान्सल भएको भइगर्छ।
ए बिहेको त टेन्सन नलिनु, आजको भोलि म गराइदिन्छु तपाईँलाई बिहा। यस्तो साह्रो अथुलाउनु भएको सुनेरै हो त?
कस्तो म त कति खर्च गरिसकेँ गुरु, मेरो त जिउ सुन्निएरै सबै डमडम्ती भएको छ।
खोइ यता ल्याउनु नारी। ओहो, तिमी चाहिँ किन कुरा सुनेर बस्छौ? जाऊ न खानापिना बनाऊ, खानापिना बनाऊ। उहाँ हजुरलाई पनि बनाउनु पर्ने होला। माछा मासु खानुहुन्छ होला, हाम्रोमा माछा मासु चल्दैन फेरि।
खाँदिनँ गुरु, म त आफै बिसन्चो छु, के खानु माछा मासु, माछा न मासु।
लु जाऊ, दाल भात सब्जी, दाल भात सब्जी बनाऊ।
यहाँ मलाई कति पीडा छ।
ल अब गफ मात्रै होइन, अलि छिटो छिटो उहाँलाई विचार गरिदिनुहोस्।
म विचार गरिदिन्छु। म विचार त मैले अघिदेखि गरिरहेको छु।
हस् हस्, म खाना पकाउनु सुरु गर्छु।
अनि गरगहना त टन्नै लाउनु भएको रहेछ, त्यत्रो टाढादेखि आउनुभएको रहेछ फेरि।
ए यिनै गरगहना छन्, म त बेच्दै दबाई गर्दै हिँड्दैछु। मलाई गरगहनाको केही मतलब छैन, म सन्चो हुनु पर्यो, म राम्रो हुनु पर्यो, एउटा घरबार बस्नु पर्यो। बरु पुगेन भने मेरो बाउले दिएको एउटा जग्गा जमिन छ, त्यो पनि बेचेर म गुरु हजुरलाई सुम्पिन्छु, तर मेरो बिहे चाहिँ हुनु पर्यो।
बे हुन्छ, बेको लागि टेन्सन नलिनु। यहाँ तपाईँ आइसकेपछि व्यथा बढ्ने होइन, व्यथा घटेर चाहिँ जान्छ। तपाईँलाई एकदम निर्धक्क भएर बस्नु। कहाँ कहाँदेखि आएर उपचार गरेर निको भएर गएका छन्। तपाईँ त झन् टाढाबाट आउनुभएको रहेछ। यतै बसे पनि हुन्छ, मेरै घरमा पनि कोठाहरू खाली छन्, यतै बसे पनि हुन्छ। यतै बसेर उपचार गरेर निको भएर गए पनि भइगयो नि, किन टेन्सन लिनुहुन्छ तपाईँको? म
अब बस्ने त म यतै हो नि त, यत्रो टाढोबाट आएको छु, म कहाँ जानु र एक्लो आइमी मान्छे।
अनि अब तपाईँलाई यसको बिमार मेरो निको नहोला कि भनेर तपाईँले 10 मनमा एक मन पनि सोच्नु पर्दैन, निको हुन्छ।
भगवान् चाँडै ठिक होस् मलाई।
तपाईँको भोलिदेखि अहिले म यसो उसो झारफुक गरिदिन्छु, तपाईँको आजैबाट सुरु हुन्छ। तपाईँको शरीर यति हल्का हुन्छ, यति हल्का हुन्छ, यति फुर्ती हुनुहुन्छ, तपाईँको यो मोटोपन पनि सबै लक्कै घटेर जान्छ।
हो ल गुरु, ल सुरु गरिदिउँ न बरु यो गफ गर्नुभन्दा।
सर्लाक्कै मुरली ज्यान जस्तो हुन्छ तपाईँको,
म त्यस्तो गर्छु त गुरु,
मुरली जस्तो हुन्छ तपाईँको शरीर।
म पनि राम्रो पो हुने भए त। लौ न गुरु, गरिदिनु पर्यो त्यति।
यो अथुलाको तपाईँलाई रोगले रहेछ यसरी फुल्नु भएको,
एकदम धेरै हेर्नु त गुरु, यस्तो भएको छ है,
पानी नै मात्रै छ शरीरमा। यी हेर्नु त, यी आमै नरम पनि रहेछन् हात त।
यस्तो छ गुरु, निको बनाइदिनु हुन्छ भने चाहिँ म बरु बस्नु परे, जति खर्च गर्नु परे गर्छु, तर ठिक हुनु पर्यो।
ल म यसो तपाईँलाई अलिक गाह्रो पनि भइरहेको छ, यो वाद विवाद बढी भन्दा पनि उपचारपट्टि लागौँ। कुरा गरेर बढी कुरा गरेर पनि केही फाइदा छैन, तपाईँलाई गाह्रो भइरहेको छ। म अब यसो हेरिहेर्छु है त के के भएको रहेछ, कसो भएको रहेछ। अक्षता सता त ल्याउनु भएको छैन होला दक्षिणाहरू त?
अक्षता त ल्याएको छुइनँ गुरु, यत्रो टाढोबाट आएको।
दक्षिणा छन् छैन भने यही
यो होइन, मलाई ठिक हुँदै जाओस् गुरु, तपाईँ टेन्सन नलिनु, पैसाको चाहिँ टेन्सन नलिनु, ठिक हुनु पर्यो होइन।
यही ल ल ल ढोगेर राख्नु है।
ल म ल भगवान् मलाई चाँडै ठिक होस्, चाँडै ठिक भएर म जान पाऊँ।
ए मिरा, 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 यहाँ आऊ, आऊ एकछिन।
ल
त्यहाँ अलिकति अक्षता ल्याउ ल्याउ भित्रबाट।
गुरु, ठिक त हुन्छु नि म एकदमै।
यहाँ नानीको यसो के के रहेछ, के केले दुःख दिएको रहेछन्, यसो हेरिदिइहाल्नु पर्यो। खानापिना अलिक चाँडो गरी बनाऊ।
म त धेरै टेन्सनमा छु, खर्च गर्दा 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 बौलाइसकेँ म।
यत्तिकै
अब तपाईँको ठाउँमा आएँ, अब चाहिँ धन्न भगवान्ले मलाई सही ठाउँमा ल्याउनु भएछ गुरु। हजुरकै भरोसामा छु, चट्टै पारिदिनु पर्यो मलाई, जस्ताको तस्तै काँडो झिके जस्तो गरिदिनु पर्यो।
भयो भयो, त्यतिले भयो, पुग्छ, लैजाऊ त। ल है त अब। होस् आमा होस्, केही हुँदैन। हो दियो अब तेल थप न अलिकति।
आफ्नो काम खुरखुरु गर्नु न, म गरिहाल्छु नि।
ल अलिकति पछाडि सरेर बस्नु, थोरै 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 थोरै। लु भइगयो भइगयो भयो, तपाईँलाई गाह्रो हुन्छ। निकाल निकाल, यो कता अल्छी अलिक ओह्रा हो नि त।
छिन्न चाहिँ कति हालेछ त? ए ठिकै हाल्नु भएको रहेछ। कुरो राम्ररी हेरिदिनु है, बिचरा राम्ररी निको पार्नुपर्छ है।
ए गरिदिन्छु बाबा गरिदिन्छु, मैले नगरेको कसलाई छ र, मैले उद्धार नगरेको कसलाई छ र, तिमीलाई थाहा छैन र?
थाहा छ के बाबा, बिचरा त्यस्तो दुःख परेर आउनु भएको छ।
तिमी पनि कस्तो हालतमा आएको थियौ, अहिले कस्तो भयो?
त्यो त छोडिदिनु के, उहाँलाई निको हुनु पर्यो पहिला। अब म भित्र जान्छु है, छिटो गरिदिनु।
ल ल अलि चाँडो गर, मलाई पनि टाइम लाग्दैन, अब एकैछिन। ल यो जम्ला हातमा राख्नु र नमस्कार गर्नु है। हो होइन, तपाईँलाई त पहिले पहिले त धेरै माग्न पो आएका रहेछन् त, दुई खेप तिन खेप।
आएका हुन् तर लास्टमा हुन्छ भनेर जान्छन्, फर्केर आउँदैनन् गुरु।
तपाईँ त दोधार पर्नुभएको रहेछ धेरै, योभन्दा अझै गतिलो आउला कि भन्दै तपाईँले पर्खिँदा पर्खिँदै यो उमेर आएको रहेछ। तर अब तपाईँलाई माग्न आउने केटो तपाईँ घरैमा त आउँदैन, तर पनि तपाईँलाई यताउता हिँड्दाखेरि काहीँ कसरी हुन्छ, हावाले गर्दा, हावापानी अब काहीँ घुम्दा डुल्दा हावाले उडाएर ल्याए जस्तो तपाईँलाई एकजना तपाईँकै सुहाउँदो उमेरको मिल्ने रहेछ। मिल्न चाहिँ तपाईँले नाइ चाहिँ नभन्नु, तपाईँले उसँग जो होस् तपाईँले उसँग घरबार गर्नुभयो भनेदेखि तपाईँको जिन्दगी यति आनन्दसँग बित्नेछ, यति आनन्दसँग बित्नेछ। साह्रै राम्रो ग्रह लिएर जन्मिनु भएको रहेछ। तर सानोमा पनि अलिकति दुःख पाउनु भएको रहेछ, कष्ट पाउनु भएको रहेछ दुःख बिमारबाट। माइतीहरू धेरै रहेछन्, तपाईँ चेली चाहिँ एउटै हुनुहुँदो रहेछ कि हो कि होइन?
हो हजुर हो,
सात भाइको एउटी चेली हुनुहुँदो रहेछ। अब जे भए पनि जसो भए पनि जति माइती भए पनि आफ्नो घरबार त अब जोड्नै पर्यो। माइतीले सधैँभरि माइतीको मुख हेरेर मात्रै त भएन।
हुँदैन।
अहिले भाउजू नै भाउजू घरमा, तपाईँ एउटी बहिनी, तर पनि केही फरक पर्दैन। तपाईँले बिहा गरेर पनि अब जे गरे पनि अब चाडबाडको बेला मरिमराउमा बेकार्जेमा यसो जाँदा भइगयो होइन त?
मेरो बिहे हुन्छ त?
बिहे चाहिँ हुने एकदमै लक्षण छ तपाईँको, एकदम चाँडै बिहे हुँदै रहेछ।
दुला राम्रै आउँछ?
एकदम राम्रो, एकदम राम्रो, केहीमा ठोस लाउने ठाउँ छैन। एवं इमान्दारी, यसो जादु टुनामुना पनि यसो जानेकै जस्तो देखिन्छ।
जे हुन्छ हजुरको शरणमा आएको छु म, मलाई ठिक हुनु पर्यो।
पैसा लागे नि लागोस्, समय लाग्यो नि लागोस्,
हो न त, मलाई सबैले त्यसै भन्छन्, सबैले त्यसै भन्छन् भन्न त। यहाँ गुरुको शरणमा आइसकेपछि यहीँ बसौँ, घरै फर्केर नजाउँ जस्तो लाग्छ गुरु भनेर भन्छन्। जस्तो तपाईँले अहिले कुरा जुन कुरा गर्नुभयो, जुन कुरा उठाउनुभयो, त्यो कुरा गर्दाखेरि मलाई त्यतिखेरको याद आयो। अलिकति अगाडि सरेर बस्नु त,
अब जे होस् गुरुको शरणमा आएको छु।
आ गर्नु त, आ गर्नु ल, सट्ट थुक भेला पारेर सट्ट निल्नु है, चबाउनु हुँदैन है ल।
हुन्छ हुन्छ
अनि म तपाईँलाई यति गरिदिन्छु, 1-1.5 घन्टामा तपाईँले यसको के हुँदो रहेछ कसो हुँदो रहेछ आफ्नो शरीरको लागि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
हुन्छ
आइ उठेँ भने बस्न सक्दिनँ, बसेँ भने उठ्न सक्दिनँ, नसाको बिमारी छु नानी म पनि। हिजो आज आइ खुट्टा सुट्टा कक्रेर धेरै बेर बस्नै सक्दिनँ। यी आया नगरी नहुने। अब अलि यता आउनु है, बिचमा म यता घुम्नुपर्छ। देवी देवता झाँक्री खेली अब है तिमी छौ भने गरेर देखाइदेऊ है परमेश्वरी। ल है परमेश्वरी। सिधा पारेर ढोग्नु, सिधा पारेर। मनमा धेरै कुरा खेल्दो रहेछ, यसरी ढोग्नु पर्ने उँधो पार्नुभयो। ल अलिक अलिक वरपर सरेर बस्नु। कस्तो भयो अहिले शरीर, कस्तो भयो? ए
छ।
अब त यो यहाँ राख्नु, यहाँनिर के गर्नु, तपाईँको धेरै लामो रहेछ बिमारी, अगाडिदेखिकै बिमार रहेछ। यसलाई हटाउन पन्साउन अलिक टाइम लाग्छ। अब तपाईँ आइहाल्नुभयो, अब यतिको टाढा बाटोबाट धाउन पनि अब तपाईँलाई सम्भव छैन। अब तपाईँको यता आफन्त कोही हुनुहुन्छ कि हुनुहुन्न?
मेरो कोही आफन्त हुनुहुन्न, म त खोज्दै खोज्दै युट्युबको भरबाट आएको गुरु। अब बस्ने कता हो के हो बन्दोबस्त तपाईँले मिलाइदिनु पर्यो। जति खर्च लाग्छ मेरो काम हो खर्च गर्ने। म यतै बसेर मलाई 6 महिना लागोस्, वर्ष दिन लागोस्, म राम्रो ठिक स्वास्थ्य हुनु पर्यो अनि बल्ल म जान्छु। अब म ठाउँमा आएँ गुरु, म चाहिँ हजुरकै शरण परेको छु, मेरो कोही हुनुहुन्न यहाँ आफन्त।
ल ल ल ल भइगयो, त्यसको लागि चिन्ता नलिनु, म छु तपाईँको लागि। म राम्रोसँगले उपचार गरेर तपाईँलाई निको पारेर म पठाउँछु। अब किन अब बाहिर बस्दाखेरि पनि अब खर्चै लाग्छ, होटलमा बस्न यसो उसो गर्न, लजमा बस्न गाह्रै हुन्छ।
खर्चको त मलाई पिर छैन गुरु, सुरक्षित ठाउँ हुनु पर्यो।
मेरै घरमा बसे हुँदैन त, कोठा छँदैछ,
मलाई त एकदम राम्रो नि गुरु।
मेरै घरमा बसे भइगयो। भरिसक चाहिँ बिहान बेलुकै, अब अहिले त बिहान भयो, बेलुका यसो पनि झारफुक गर्नुपर्छ। बिहान बेलुकै एकचोटि एकचोटि चाहिँ अब झारफुक गर्नै पर्छ।
हुन्छ,
अनि तपाईँ यहीँ बसेर चाहिँ निको भएर चाहिँ काँडो झिके जस्तो भएर चाहिँ फ्रेस भएर जानु पर्यो के।
त्यही खोजेको मैले पनि गुरु।
तपाईँको यो धेरै लामो बिमारी छ, हप्ता दिनमा 4-5 दिनमा एकचोटि गरेकोले हुँदैन। भरिसक अहिले नयाँ हुनुहुन्छ, 3 चोटि दिनमा 3 चोटि झारफुक गर्नु पर्यो। अलि निको हुँदै गएपछि दिनमा एकचोटि मात्रै झारफुक गरेर गर्दा पनि हुन्छ। त्यही कारणले अब तपाईँ यहीँ बस्नु, मेरै घरमा यहीँ बस्नु, निको भएर मात्रै जानु।
हुन्छ,
किन त अब मेरो शरणमा आइसक्नु भएको मान्छे म कसरी तपाईँलाई पन्साएर पठाउन सक्छु त? आफ्नो स्वार्थी हुनु हुँदैन नि त, मान्छे मानवता हो। ए मिरा, मिरा यो ब्यागमा के छ? भित्र लगेर राख्नु, खाना खाने बेला भयो होला,
केही छैन, त्यो अलिक गरगहना छ, यसो 60-70 हजार पैसा ल्याएको छु दबाईको लागि, दबाई गर्ने भनेर।
भित्र लगेर राखिदिने मिल्छ त? त्यो
अब यो हुन्छ राखिदिनु,
लगेर राखिदेऊ भित्र, दराजमाथि राखिदेऊ न।
ए ओ खाना पनि पाकेछ,
त्यहीँ राखिदिनु।
अँ ल ल ल, अब ल सकेँ, मैले पनि सकेँ, झारफुक गरिदिइहालेँ।
अब त यो छिटो छिटो सघाउनु, अब उहाँलाई भोक लागिसक्यो।
यो माला फुकाल्नु त हजुरले, फुकालेर यहाँ राख्नु। मै तपाईँहरू भाग्यमानी हो कि म भाग्यमानी हो कि यो घरमा आउने, मलाई मेरो शरणमा आएर झारफुक गर्ने जति चाहिँ जो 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 होस्, यति मजाका यति मजाका आदि मासु काटेर दिँदाखेरि थाहा नपाउने छ, आउँछन् जान्छन् जस्तो भन। त्यसै तपाईँ आज सर्लक्कै कसरी भगवान्ले नै जुराएका होलान्,
अब गुरु हजुरले ठिक गरिदिनु पर्यो, ठिक पारिदिनु पर्यो। यत्रो टाढोबाट धारा आएँ म होइन, अब धेरै कुरा किन लम्बाइ राख्ने, म ठिक भएर जाने हो।
मेरो भनाइ पनि त्यही छ। अब खाना खानु पनि खानुपर्छ। यो लैजाऊ मिरा, सबै उठाएर लैजाऊ भित्र।
होइन हजुर नै लगिसक्यो क्या,
हिँड उठाउने बेलामा यसो अलिकति दक्षिणा।
उठाउने बेलामा
हजुर हजुर, फेरि रिसाउँछन्, के गर्नु, मेरो देवदेवता रिसाउने ठुस्किने होइन।
पनि राख्नुपर्छ गुरु। ए को चाहिँ रिसाउँछ? ल थोरै दिएको छु होइन, यो गर्दै जाऊँ, राम्रो होस्।
ठिकै छ, ठिकै। लु लैजाऊ लैजाऊ, भित्र उठाएर लैजाऊ।
होइन हजुर नै लगिदिनु क्या।
मेरो चाँडा हात छन् त, लैजाऊ न तिमी, लैजाऊ। लु नानी अलिकति ठाउँ सरेर बस्नु, अब खाना खानुपर्छ। यस्तै हो,
आइ खै ठिक हुन्छ भनेर आएको छु।
अब यस्तै हो।
आइ सबै जिउ कक्रा कुक्रुक भएको छ है।
नलाउ भन्दा पनि अब लाउनै पर्ने। बिहानदेखि कहिले त 4 बज्छ, 3 बज्छ, झोली झ्याम्टा हरेक लगाएकोले गर्दाखेरि वाक्क लाग्छ।
होइन
मैले त कहिले कहिले त छोडिदिएर अरू नै केही व्यवसाय गरौँ कि जस्तो लाग्छ। वाक्क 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 लाग्ने भारै भइसक्यो।
के हो एक्लै गनगन गनगन गरेर बस्नु भएको छ त?
तिमी तनाव दिन्छौ त्यत्तिकै। मैले भनेको कुरा केही कहिले मान्ने गर्ने भएदेखि त आज यस्तो हुँदैन थियो नि त।
मैले चाहिँ के तनाव दियो त?
तिमी पनि देवी हौ न त। त्यो कल्चुणी कालीको भन्दाखेरि पनि त्रिबल चौबल तिमीलाई पार्छु भन्दा पनि मलाई नि तनाव दिन्छौ।
मलाई धेरै उसको नाम नलिनु है मलाई।
यति टेन्सन लाग्छ, यति टेन्सन, मैले कहिले त बौलाएर हिँडौँ कि सबै थोक छोडिदिएर खोलामा लगेर मन्साइदिएर वन पसौँ कि जस्तो पनि लाग्छ। कहिले भनेको मान्नु छैन। तिम्रो श्रीमान होइन म, अलिकति 10 हृदय हुन्छ मान्छेको, एक हृदयमा त म माथि माया होला नि तिमीलाई।
के म देवी नै उत्रिनुपर्छ अनि देवी उत्रिसी मात्रै म श्रीमान मान्छु भनेर मैले भनेको छ त? किन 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 राखेको हो कि किन?
मतलब
अब फुकफाक गरेर सकेपछि त अनि अन्त ठाउँमा बस भनेर भन्नु सक्नु भएन? किन यहीँ बस भनेर राख्नुभएको?
बसेपछि अनि के गरेको छ त? बस्नु उसलाई जाति हुन्छ, यसो तान्नु परेन, यसो तान्नु पऱ्यो नि त।
तान्छ
अरूले 150 रुपियाँ राख्छन्, 10-20 रुपियाँ राख्छन्, उसले त हेर त 500 रुपियाँ 1000 रुपियाँ ड्याङ ड्याङ राखेको छ। यस्तै भयो भने त
अहिले पो राखे त। अब उही एकजना राखेर भो मान्छे पनि आउनु नि पर्यो। जब कति महिनापछि एकजना टुप्लुक्क आइपुगेको छ, त्यो पनि उसँग भयो हुने चेलसम्म पो दिन्छ त। अनि उसँगै नभएपछि त अनि उसलाई फर्केर जानलाई फेरि खर्च नि चाहियो,
सात भाइ दाजुभाइ अरे, ऊ एउटी चेली,
दाजुभाइ भएर हुन्छ।
उसले पनि अब पहिले अब म राम्री म जति हिरोनी कोही छैन भनेर भाउ खोज्दै बसी। लाउरे पनि आएका छन्, मैले जोखानामा हेरेँ नि सबै, लाउरे पनि आएका छन्, इन्जिनियर पनि आएका छन्, डक्टर पनि आएका छन्, कोहीसँग मन नपराउने। कति नै महारानी राम्री स्वर्गै अप्सरा जस्तो ठानिसक्या हो, अहिले त अनि पछुतो भएर अलिअलि गर्दै बुढी कन्या भएर बस्नु परेछ अरे। त्यस्तो
अब धेरै कुरा किन लम्ब्याउनु, अब रात परिसक्यो, सुत्नु पर्यो। अब म भोलि माइत जाने। अब हजुरले जाउँ भन्दाखेरि मान्नु भएन। अब सबै मिला
म जान्न बाबा, म जान्न, किन जानु त? अब पहिलोचोटि दा कसो छन् के छन्, तिम्रा बाबु माइती पनि निकै कडै छन् भनेर भन्छौ।
अब तिम्रो त अब जिम्दै टुरी जस्तो हो, तर पनि त काका बडाउ छन्, मामाहरू छन्, मामाहरूको छोराहरू तिम्रो दाजुभाइ नै भए, काकाको छोराहरू दाजुभाइ नै भए, तिमी पो त्यस्तै रहेछौ त, दुःख गरी हुर्केर गऱ्यौ। त्यही भएर त मैले तिमीलाई तिम्रो माया देखेर, तिम्रो यो दुःख देखेर मैले तिमीसँग बिहा गरेँ त, नभए त किन गर्थेँ त भन त लु।
अब भोलिदेखि अब फुकफाक गर्नु अनि सकेसम्म अन्त्य ठाउँमा बस्नु बहिनी भनेर कुरा गर्नु। म भोलि बिहानै माइत जान्छु। अब म त एक हप्ता जति यसो बसौँ कि जस्तो लागिरहेछ। अब गएपछि पहिलोचोटि बिहा गरेको, पहिलोचोटि जाँदैछ, अनि आमाले के भन्नुहुन्छ, काका बाउहरूले के भन्नुहुन्छ, अनि अलि हप्ता 10 दिन यसो बसेर आउँछु म।
यसको त टेन्सन नलिनु, यो यसलाई त म उतै बाहिरै बस, होटलतिर बस भनिहाल्छु नि। यहीँ त किन बस्नु पर्थ्यो र? यहाँ पनि हेर नि त, यहाँ हामी सुत्ने भइगयो, यतापट्टि आमाको हो, अरू त छँदै छैन। अब बस्ने भने पनि के चाहिँ भन्नु त, जा भनेर घोक्र्याउँदै निकाल्नु मिलेन, के गर्नु त अरू? टेन्सन नल्याऊ,
अब यहीँ बसिहाल्यौँ भने नि त्यही अब अहिले सुतेको ठाउँ बाहिरकै त्यहाँ खाटमै सुताउनु, भित्र ल्याउने होइन।
हुन्छ हुन्छ भइगयो नि।
पैसा चाहिँ अलि धेरै फेरि माग्ने गर्नु।
मैले त्यति नभनिकन उसले 1000 रुपियाँ राखेँ कि, अब त झन् निको हुँदै गएपछि झन् अलिक खुसीले कति राख्ले त नि।
अब निको हुँदै गएपछि चाहिँ सायद
जान त जान्छौ अब माइत, अब के अलिक चाँडै आऊ कि, अब मैले भनेको त कुरो तिमीले त के लाग्छ र मान्दिनौ नि, र पनि अब रहर पुग्नेले बस्यो भने बस, महिना दिन जति बसेर आऊ न त।
कहिले चाँडै आऊ भन्नुहुन्छ, कहिले महिना दिन बसी।
अब मैले भन्दा त तिमीले मान्दिनौ, अनि चाँडै आउन आयो त तिमीले त एकछिन नहेरी त म त चित्त पनि त बुझ्दैन नि त। तिमीले केही गर्नु परेन, तिमीले अगाडि मात्रै बसेर कुर्सीमा बसिदेऊ भने पनि मलाई त चित्त बुझ्छ, म काम गर्थेँ, फुर्ती भएर काम गर्थेँ।
त्यही ओहो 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 ए बाबा ओहो, मेरो बुढाको मात्रै कुरा सुनेर कुर्सीमा मात्रै बसेर खाना चाहिँ कहाँबाट आउने, के खाना कहाँबाट आउने?
खै त दिएका छन् त उपरवालाले, पुऱ्याएकै छु, पुऱ्याइरहेकै त छु नि।
पुराको अहिले एकजना आएर 1000 दिएर, 500 दिएर, 2000 दिएर, 5000 दिएर अनि उनी स्वाट्ट निको भएर गइसकेपछि कसले दिन्छ, कहाँबाट आउँछ?
ए भनेपछि तिम्रो मनमा चाहिँ मेरो बुढाले फुर्ती लडायो भने जस्तो लाग्यो यो अहिले आएकोले।
फुर्ती लडाएको होइन, मैले त्यस्तो भन्न खोजेको होइन। छिटोभन्दा छिटो उनलाई चाहिँ धेरै समयसम्म राख्ने होइन, 2-3 दिन हो।
ल ल ल ल, कति दिन बस्छौ माइत गएर चाहिँ?
म हप्ता 10 दिन बस्छु।
अब त 10 दिन त अब धेरै नै भयो नि, तर मैले भनेको कुरा तिमी के मान्छौ? मान त अब बाउ माइतीले के भनन् कसो भनन्, छोड्दे यतै आइज भनेर भन्लान् त तिमीले दुनियाँ दिमाग चाहिँ फेरि दिमाग नखेलाउनु नि, बरु महिनै दिन बस, महिना दिन बस, म केही भन्दिनँ, महिना दिन बस, चुर्क्क आऊ। अनि
ल धेरै कुरा होइन, मैले भनिसक्यो। उसलाई भित्र लिएर आउने, भित्र राख्ने, यहाँ हाम्रो ओछ्यानतिर यसरी बस यसो भन्ने होइन नि। फेरि
मै त ढोइमाला किन भन्थेँ नि म त ब्रोइलर कुखुरा जस्तो किन भन्थेँ त्यस्तो।
मलाई फेरि रिस उठ्छ। आमालाई ट्याममा दिने, अब बिहान खाए बेलुका के खाने, बिहान बेलुका खाए बिहान के खाने भइसक्यो अवस्था।
ल ल ल म गर्छु,
बल्ल त्यही कहाँबाट भगवान्ले हो कि केले हो कि एकजना टुप्लुक्क आइपुगेको छ। त्यही एकजनाले अब कति नै दिन्छ रे, ए यो उसले त यसरी पो खाँदो रहेछ, पैसा खाने मात्रै भन्ने भयो भने त के होला।
फुर्ती भइसकेको छ मेरो ज्यान त भनेको थिएँ।
पहिला अहिले अलि तातो तातोमै छिटो छिटो पैसा चाहिँ माग्ने गर्नु।
ल ल ल ल ल ल
ल म अब सुत्छु।
ल सुत न त, लु सुत, बिहान चाँडै उठेर नुहाइधुवाइ गरेर जाने होला।
हजुर यहाँ सुत्नु, म उतापट्टि गएर सुत्छु आमाको ओछ्यानमा, आमा सँगसँगै साथी हुन्छ आमालाई।
ल ल ल ल ल ल। आमाले पनि त बेलुका अब कहिले 12 बजी राति पानी दियो भन्नुहुन्छ, कहिले दिसा पिसाब लाग्यो भनेर चुठुवा ल्याएर राखिदिँदा के गर्दा लु नि त गर, आमाको सेवा गऱ्यो भने पनि मेरोभन्दा पनि आमाको सेवा गर, तिमीलाई सबैभन्दा ठुलो धर्म त्यही हुन्छ। मान्छेले भन्छ नि त तपाईँले आमाको सेवा गरेर बस्नुभएको रहेछ, यति राम्रो गरेर तपाईँको कोही हिरो नि छ पहिले, तपाईँले मन्दिर जाइरहनु पर्दैन, मन्दिर धाइरहनु पर्दैन, तपाईँले आमाको सेवा गरेर भने तपाईँले त्योभन्दा पुण्य केही पनि पाउनुहुन्न भनेका छन् त। अहिले त अब छोरोले गर्थ्यो, अहिले त बुहारीले आएको छ, बुहारीले सबै गरिदिएछ भन्ने पारा। लु जाऊ जाऊ आमासँगै सुत लु।
ल ल सुत्नु, अब म बिहानै जानुपर्छ, अलिअलि खर्च के गर्ने हो, खर्च नि चाहिने नि।
ल खर्च त अब तिम्रै हातमा त छ नि सबै, मसँग त चेपेर राखेको त कहाँ छ र, त्यही मन्दिरमा भएको पैसा यहीँ मन्दिरमा छ होला,
खालि मन्दिरमा छ, मन्दिरमा छ, मन्दिरमा भएको जति सबै
त्यो खुजुरा पैसा लिएर जाऊ,
150 लिएर जाने।
खुजुरा पैसा साट न लगेर देऊ न, दिँदाखेरि सबै उसले दिन्छ त नोट।
खुजुरा चाहिँ कति? अचम्मै छ। ल म गएर सुत्यो। अहिले फेरि म उतापट्टि सुत्न गएको बेलामा फेरि यहाँ बाहिर गएर यताउति बोल्ने होइन नि, यहाँ ढोको खोलेको सुन्यो भने त फेरि।
बोल्दिनँ मैले, लाउ न त्यहाँ आफै लाउ चुकुले।
ल सुत्नु, अब सुत्नु है, म गयो सुत्नलाई।
बिहान चाँडै उठ, नुहाइधुवाइ गरेर जान्छु होला, भरिस पाठ पूजा गरेर मलाई सघाएर गए पनि हुन्छ।
हस् हस्।
म पनि त कतैतिर भ्याउनु, अब तिमी गएपछि मेरो हातै भाँचिन्छ, दाहिने हात थियो अब हातै भाँचिन्छ। कुखुरालाई दाना पानी पनि गर्नु पर्यो होला, आमालाई पनि अब जाउलो पकाएर दिनु पर्यो होला, कै थोक गर्नु मैले कतितिर भ्याउनु। यो पनि अब त्यस्तै पहिले ल्याएँ त्यस्तै, त्यो काली कल्चौडी पनि त्यस्तै। कसैले मलाई चाहिँ दुई खुट्टा टेकेर हिँड्न नदिने भए, यो पनि अलिक गतिली होली भनेर ल्याएको, यो झन् त्योभन्दा चार खण्डकी निक्ली, न कसैका छोराछोरी हुने, कोखै बाँझा भएका रहेछन्। माइत गएकै छैन भनेर भन्दैछ, जाओस् अब कति रोक्नु कति छेक्नु, उसलाई पनि जाउन मन लागेको होला, छोरी मान्छेको मन हो, जाओस्, जतिसम्म बस्न मन लाग्छ बसोस्, आउँदिन नै भने पनि अब मेरो भन्नु के छ र, नआए पनि हुन्छ। यो मोटी यस्तो पैसा खर्च गर्ने दुनियाँ गर्ने, जति भन त्यति ड्याङ ड्याङ पैसा राख्ने, गरगहना त्यत्तिकै लाकी आएकी छे। अब यसलाई पनि म सम्झाइ बुझाइ गर्छु, अब बुझी भने ठिकै छ, बुझिनँ भने अब जान्छ नि त, के भन्नु, अरू पनि त कोही आउला नि त खर्च गर्ने खालका।
ठिक त हुन्छ नि मलाई चाँडै होइन?
यही ठिक हुनैको लागि मैले यत्रो सङ्घर्ष गरिरहेको छु, के कस्तो ठिक हुँदैन त, विश्वास गर्नु न मलाई।
कति धेरै गराइसकेँ नि त मलाई।
कस्ता कस्ता मैले निको पारेर मैले पठाइसकेँ, कस्ता कस्तालाई जाति पारिसकेँ,
मलाई विश्वास त छ, तर पनि होइन छ नभएको भए त म यहाँ बस्दै बस्दिनँ।
कि म माथि विश्वासै छैन? त्यत्रो टाढादेखि आउनु पनि त हुन थियो होला।
तपाईँको धर्म हो होइन, गराइदिनु त्यति मलाई राम्रो होस्।
लु यहाँ लिएर आउनु त, यहाँ राख्नु, यहाँ यो गर्नुभन्दा अगाडि म के भन्छु भने, धेरैलाई मैले उद्धार गरेँ, धेरैलाई राम्रो पारेँ।
यहाँ
मलाई त निको भएर गएर घरमा 6 महिना वर्ष दिन पछि आएर मलाई यहाँ लु गुरु तपाईँले मलाई गरेको यति राम्रो भयो, यति राम्रो भयो भनेर उनीहरूले मलाई शरण पर्न आएका छन्। 12-15 हजार रुपियाँ खुट्टामा राखेर ढोएका छन्, त्यसोसम्म गरेका छन् त। अनि मैले निको पार्दिनँ होला त?
म नि गर्छु नि, मलाई खर्च गर्नुहुन्छ।
तर जति पनि आए जति पनि आए गए त्यो आफ्नो ठाउँमा छ। तर नानी तिमी जस्तो मान्छे चाहिँ मैले अहिलेसम्म पहिलोचोटि देखेँ,
धन्यवाद।
जस्तो लाग्यो पनि सुहाउने,
मलाई पनि त्यस्तै हो गुरु, तपाईँलाई देखेपछि मेरो एकदम भित्रको जति दुःख पीडा थियो आनन्द भएको छ होइन। मलाई पनि विश्वास त भएको छ ठिक हुन्छ भनेर।
त्यही भएर त मैले पनि गरिरहेको छु। तर यत्तिका मान्छे आए, अहिलेसम्म कति आए होला, अनगन्ती मान्छे कति आए कति गए, तर पनि नानी जस्तो मान्छे मैले अहिलेसम्म आएको, यति भलाद्मी, यति इमान्दारी, यति बोलीचाली त्यस्तै मिठो, यति लज्जित मान्छे, जस्तो लाए पनि सुहाउने, जस्तो दिए पनि मेरो घरमा दिदीले पकाएर जस्तो दिए पनि खाने, यस्तो मान्छे चाहिँ मैले पहिलोचोटि भेटेको छु। पहिलोचोटि आउनुभयो मेरो घरमा प्रवेश गर्नुभयो, यति खुसी लागेको छ, यति गर्व लागेको छ। नानीलाई जस्तो त्यस्तो अनर्थ नसोच्नु, यदि अब बिहा नै गर्ने मन छ भने पनि यहीँ बस्दै जानु, कहीँ कतै मान्छे पनि म यसो विचार गर्छु, एउटा केटो म खोजेर जिम्मा दिन्छु, कि त भएन भनेदेखि यी मेरै घरमा बसे पनि भयो, कुन ठुलो कुरो भएर।
तपाईँको घरमा चाहिँ
अब म पनि त अब त्यस्तै त हो नि, तपाईँ जस्तो पीडित म पनि त्यस्तै हो। मलाई एउटा रोग मात्रै छैन, अरू बाहिर काम व्यवहारमा त त्यत्तिकै पिर छ नि त, मलाई पनि त्यत्तिकै पिर छ। अब जुन जोगी आयो कानै चिरेको भने जस्तो पहिले मैले नानीलाई ढाँटेर किन कुरा गर्नु, यो अहिले घरमा छे, त्योभन्दा अगाडि पनि मैले एउटा गरेको थिएँ, बिहा गरेको थिएँ। उनीहरू पनि यसरी नै आएर मैले झारफुक गरेर मैले काली न काली डढेको ठुटो जस्तो मान्छेलाई मैले अहिले मान्छे पारेर त्यति दुःख गरेर मैले बनाएँ गराएँ। अहिले त ए ऊ त अब मलाई त अब रोगले छोडिहाल्यो भनेर त ऊ त अनि यति तरुनी बनेर यति ठुली पल्टेर मलाई त हेला गरेर लाताले हानेर हिँडिहाल्यो। गुरुले के भनौँ नभन्नु, यी कुराहरू पछि गरौँला, गर्दै जाउँला। यो चाहिँ पहिले नानीलाई म यसो यसो गरिदिइहाल्छु है त, पख्नु। दुबो पनि यहाँ त्यति छैन फेरि।
हुन्छ, त्यही भए पनि भइहाल्छ नि। मलाई त हिजो अस्तिको भन्दा धेरै छ्याङ्ग चाहिँ भएको छ गुरु।
धेरै छ्याङ्ग भएको छ मलाई त, मनै भित्रभित्रै साँच्चैकै म अब ठिक हुन्छु भइसकेको छ।
ल ल ल ल, यो गुरुले लाएको निधारको मलाई लगाइदियो नभन्नु है। हाम्रो व्यवहार नजिक हुन्छ, एकअर्कामा मनमुटाव हुँदैन, टेन्सन नलिनु। तपाईँकोबाट पनि मैले लाएँ, मेरोबाट पनि तपाईँले लाउनु भयो। अब त लायो त लाउनु भयो त किन भन्नु र, अब लायो चाहिँ भन्नु पर्ला। ल यो लाएर जमला गर्नु। उठ्नु, सरक्क उठ्नु त, यहाँ राख्नु। ए सरक्क हिँड्नु, पछाडि फर्केर नहेर्नु है, सुई सुई हिँड्नु, एकदम छिटो छिटो हिँड्नु, पछाडि फर्केर नहेर्नु, अलि छिटो हिँड्नु, अलि छिटो हिँड्नु। मेरी नानीलाई म जसरी निको पार्छु, मैले मेरो हातमा कायम पारिसकेको छु, टेन्सन नलिनु।
आमा कत्रो पानी परेछ, झन् म बिहानै जान्छु भनेर हिजो बेलुकै सल्लाह गर्दा कता चाहिँ जानु भएछ। अब टाढाको बाटो छ, छिटै जानुपर्छ भनेर झन् त्यत्रो सल्लाह गर्दा नि कता चाहिँ जानुभएछ भनेर त जानुपर्ने। अझ झन् राम्रो दिन थियो जानलाई।
अब
पानी कस्तो परेछ,
त्यस्तै हो होइन, हामीले काम सक्यो। अब पानी आयो, छिटो छिटो आउनु, भिज्नुहुन्छ, छिटो आउनु आउनु।
कसरी जाने होला?
राम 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 राम, कत्रो पानी आएको।
होइन कता गएर आउनुभएको के?
ए बहिनी टाढै जान लाग्नु भएको?
म माइत जान लाग्यो दिदी।
बस्नु बस्नु त्यहाँ।
होइन मैले झनै बिहानै म माइत जान्छु भन्ने त्यत्रो सल्लाह गर्दा गर्दै कता चाहिँ जानुभएको के?
अनि यो नानीको दोबाटोमा गएर मनसाई अनसाई गरेर आएको नि त, अब त्यो नगरौँ भनेदेखि त अब फेरि निको पनि नहोला, त्यत्रो टाढाबाट आएको छिन्। ल अब पानी पनि पऱ्यो, अब कसरी जान्छ त्यो, एकछिन बस नि त, अब एकछिन रलाएर अनि जाँदा पनि भयो।
जसो गरेर नि जान्छु म, त्यहाँबाट गाडी उ गर्छु। अब के गर्नु हुन त हो नि त नि, अब नानीलाई छिटो निको हुन पाए त म पनि त खुसी हुन्थ्यो, अनि छिटै घर फर्किन पाए त राम्रो हुन्थ्यो होला।
ओ आत्तिएर खप्नु छैन न, मैले त भनेको छिटै घर फर्किन पाए हुन्थ्यो, तिमीले नि भन्यो।
अनि
उहाँ आत्तिएर फेरि सानो छैन, उहाँ नानी रुने छैन, छोरा रुने छैन, छोरी रुने छैन, किन जानु पर्छ त, निको चक्क भएर मात्रै जानु भनेर भनेको, एक करोड लाग्ने। अब त्यही भएर चाँडो चाँडो गरिरहेको छु,
होइन आत्तिनु पर्दैन के दिदी, राम्रो गरेर सन्चो भइसकेपछि मात्रै जानु। म चाहिँ माइत जानै पर्ने काम परेको भएर म माइत जान लागेको हो।
कहिले आउनुहुन्छ त?
म हप्ता 10 दिनमा आउँछु।
त्यत्रो दिन बस्नुहुन्छ?
अनि के गर्नु त, अब बिहा गरेकोदेखि माइत नि गएको छैन। अनि अहिले गएर अब यसो अब आमा बाले के भन्नुहुन्छ, ठुलोबा काकाहरूले के भन्नुहुन्छ, अनि त्यही गर्छु अनि आउँछु। चिन्ता नलिनु, राम्ररी उपचार गरिदिनु नि फेरि।
गरिरहेको छु त, मेरो जिउ ज्यान बाँची राखेर मैले गरिरहेको छु उपचार त, जसरी पनि निको पारिदिन्छु।
होइन अस्तिको भन्दा त राम्रो हुँदैछ मलाई।
हिजो अस्तिको भन्दा धेरै नै शरीरमा फुर्ती फार्ती आएको छ, फुलको थुङ्गो जस्तो हल्का भएको छ मेरो ज्यान भनेर भनिराख्ने छन्।
तपाईँ बस्नुभएको भए हुन्थ्यो नि त, भोलि पर्सि जान मिल्दैन थियो बहिनी।
अब जान्छु भनेर हिजो अस्ति नै सल्लाह गरिसकेको थियो दिदी। अब हजुर भएपछि के भयो त? अनि हजुर त अब मेरो आमा जस्तै ठान्छु मैले। अब यो भित्र राखेर आउनु त। अनि के गर्नु, अब माइत जानै पर्ने रहेछ, अर्का घर गएर गएको चेलीबेटी अब माइत जानै पर्ने रहेछ। जान्छु,
अनि पानीले भिज्नुहुन्न?
छाता लिएर जान्छु म। अनि राम्रो जिउ गर्नु, चिन्ता नलिनु के। यता आउनु त एकछिन,
के भन्न आँट्यो फेरि?
के भन्न आँट्नु नि, पहिलोचोटि माइत जानु छ, न त साडी न त के छ, जतिखेर यो कुर्ता लाएर हिँड्नु परेको छ। जब एउटा तिलारी लाउनु रे, जब यो एउटा लाउनु छ। अलिकति मनमा नि के सोच्नुहुन्न के हो?
कति चाहिँ के चाहिँ लाउनु पर्यो त हौ, कति चाहिँ के चाहिँ लाउनु पर्यो, अब के लाउने?
अब माइत जाने बेलामा पहिले सुरु माइत जाने बेलामा ज्वाइँ खोइ भन्यो भने कसलाई देखाउनु मैले?
अर्कोचोटि जाउँला न त।
अर्कोचोटि जाउँला भनेर हुन्छ?
अब अहिले जाँदाखेरि
सकेसम्म फर्स्ट सुरुमै माइत गएर बुढाबुढी छोरी ज्वाइँ माइत गएर यता आएपछि पो पछिदेखि पो गए पनि ठिकै नगए पनि ठिकै हुन्थ्यो।
म पनि त मान्छे नै हो, मेरो पनि आत्मा हो, मेरो पनि काटे खुन आउँछ, तिम्रो पनि काटे खुन आउँछ, मलाई चाहिँ के डर हुँदैन र?
त्यो
अब ज्वाइँको त सबै हिस्ट्री थाहा भइ पनि सक्यो होला, पहिले पनि ल्याएको थियो अरे, राम्रैको चण्डालिनी काली, त्यसलाई खेदाएर मेरी बहिनीलाई बिहा गरेछन् भन्लान्, अनि एक्सन लिएर मसँग रिस गर्लान् कि, मलाई पनि त डर हुन्छ नि त, म कसरी जाउँ त? तिमी
मलाई धेरै निस्किने बेलामा रिस उठ्ने कुरा नगर्नु है, त्यो कालीको कुरा पुरा नसुन्नु, त्यहाँ अब दिदीले सुन्नुहुन्छ। अनि यहाँ हामी कुरा गरेको
यतै आऊ न त, अनि जाऊ।
एक दिन अब झाँक्री रे ज्वाइँ झाँक्री रे यस्तो जान्ने छ रे यस्तो छ रे भन्दा म यत्तिकै यस्तो लुगामा जाँदाखेरि यस्तो यति जाब एउटा तिलारीको भरमा जाब कानको भरमा गएपछि मेरो आमाबाले के भन्नुहुन्छ? अलिक विचार गर्नुभएको छ?
त्यो त हो, ठिकै भन्यो। अब के चाहिँ गरौँ त मैले, तिमी आफै भन न, के चाहिँ गरौँ त मैले? अब कसैको के मागौँ, कसैको चोर्न जाउँ कि?
बहिनी के गुनगुन गरिराख्नु भएको छ अघिदेखिको रिसाए जस्तो नि सुन्छु, के भयो है?
रिसाएको छैन है दिदी, रिसाएको छैन। अब यसो
कि म बसेँ भनेर रिस उठ्दैछ?
त्यस्तो छैन कि दिदी, त्यस्तो अब बिरामी मान्छेलाई उपचार गर्न पाए, निको पारेर पठाउन पाए झन् हामी कति खुसी हुन्छौँ। किन रिस हुनु क्या दिदी? अब
म त अघिदेखि बोलेको सुन्छु, अनि के भएछ भने।
होइन, अरू कुरा केही पनि होइन। अब पहिलोचोटि अब माइती जाँदैछिन्, उनलाई गरगहना कम्ती भयो अरे, अरू त के हुनु र, गरगहना कम्ती भयो अरे, त्यसैले मलाई यसो टोकासो गर्छिन् नि।
पहिलोचोटि माइत जानु हुँदै रहेछ, अब गरगनाकै पिर भयो भने किन टेन्सन लिनुहुन्छ त? तपाईँकै कारणले गर्दा आज तपाईँलाई मैले बाटामा भेट्नाले गर्दा आज म यहाँ यत्तिको भएँ, मलाई यत्तिको खुट्टा टेक्न सक्ने भएँ, मलाई राम्रो भएको छ। तपाईँ किन पिर गर्नुहुन्छ? तपाईँलाई गरगनै कम भयो भने लाउनु न, ए मेरो यहाँ सिक्री छ, म दिइहाल्छु नि। त्यो छोरा मान्छेलाई केही थाहा हुन्न क्या, बुढीलाई कति पीडा छ, के चिजले असन्तोक हुन्छ भनेर। अह बुझ्दैन।
भो के दिदी, भो आमै तपाईँ
तपाईँ पिर नगर्नु, खुरुक्क लाएर जानु, यहाँ केही हुँदैन। के हुन्छ म यो लाएर के हुन्छ? लु लाएर जानु, माइत लाएर जानु। माइतीले ए मेरी के अरे छोरी लुम्री झुम्री भएर आइछे भनेर भाउजू बुहारीले हेप्ने बाटो नबनाउनु। लु केही हुँदैन, कति राम्रो देख्यो हेर्नु त। लु के हुन्छ र? ल राम्रो गरेर मिठो खाएर नआत्तिकन आउनु। मलाई पनि अलिक सन्चो हुँदैछ अहिले है, पिर नगर्नु।
म आउने जेलसम्म सन्चो हुनु पर्यो, राम्रो हुनु पर्यो। अनि अब त पानी पनि परेछ, अब धेरै समय पनि भयो, अब म चाहिँ जान्छु।
एकछिन त हो, त्यहाँ 5 मिनट हिँडेर गएपछि त गाडी पाइहाल्छौ नि।
गाडी त पाउँछ।
छाता ओढेर जानु, रुझिन्छ होइन।
ल अब तपाईँको धेरैभन्दा धेरै छिटोभन्दा छिटो निको होस् होइन, फेरि राम्ररी निको पारिदिनु नि।
बस्नु बस्नु। ल, मैले त्यो त ग्यारेन्टी लिएको छु उहाँसँग, ग्यारेन्टी नै लिएको छु, लेखेरै दिएको छु त, निको जसरी म पार्छु।
अब यत्र यत्र सुन लाएर जानु, म कसरी जानु
केही हुँदैन,
बस्नु, तपाईँले
के दिदी?
केही हुँदैन, केही हुँदैन बहिनी, गएर जानु।
बढी उभिनु पनि हुँदैन, गाह्रो हुन्छ, बस्नु बस्नु बस्नु।
मलाई अलिक गाह्रो भएको छ क्या।
लु लु जाऊ अब तिमी। के हुन्छ यिनलाई फेरि,
यत्र यत्र सुन दिएर मलाई अब सुन दिएर खोइ के सोचेर दिएको हो, फेरि फुक्ने बेलामा चाहिँ नजिक यसै टाँसेर फुक्ने होइन नि, फेरि अलिक टाढा बसेर फुक्ने। अब मैले बोल्यो भने त पोलेको जस्तो हुन्छ, त्यसरी मुख अँधेरो गर्नुहुन्छ, अलिक विचार गरेर फुक्नु। अब यत्र यत्र सुनिदिएर न हाम्रै मन चोर्न खोज्या हो कि?
हाम्रो इज्जत धानिदिएको होला नि, इज्जत धानिदिएको होला।
अब इज्जत त हो, मैले पनि बुझेको छ। ल अब मैले यति भनिदिएको छ, मैले भनेको कुरा दिमागमा लिएर राम्ररी काम गर्नु।
ल ल ल ल,
फेरि मैले भनिसकेको हो, हिजो पनि मैले भनेको हो, फेरि भित्र लाने यहाँ आऊ केही छैन भनेर फेरि भित्र लाने होइन नि।
यत्रो यहाँ बाहिर खाट छ त, यसरी सुताउँछ नि त, भइगयो त।
म फेरि ल अब म जान्छु,
ल ल ल ल लु जाऊ हिँड, लु म पुऱ्याइदिन्छु बाटासम्म।
पर्दैन पुऱ्याउन।
यो छाता लैजाऊ।
छ त फेरि मैले लगेपछि त यहाँ यताउति गर्ने बेलामा पानी पऱ्यो भने है त दिदी है।
पर्दैन पर्दैन मलाई।
अब राम्ररी उपचार गर्नु, अब छिट्टो निको भएर छिटोभन्दा छिटो निको भएर जानु होला।
ए हजुर हजुर
म चाहिँ अब अहिले लाग्छु, अब धेरै टाइम लागिसक्यो, अब समय भइसक्यो है, म जान्छु है त।
हस्, राम्ररी गराउनु होला है।
राम्रो हुन्छ, राम्ररी जानु होला है त।
हस्
लु हस् त, ल
हस् हस्।
लु लु जाऊ लु, अहिले लु फोन चाहिँ गर नि फेरि मलाई।
लु दिनु त। गर्छु के बाबा, गर्छु म।
तपाईँ भन त कति दिन बस्छौ?
हप्ता 10 दिन बस्छु के।
हप्ता 10 दिन बसे पनि तिमीलाई मलाई थाहा छ तिम्रो बानी, हप्ता 10 दिन भन्यो भने तिमीले महिना दिन बिताउँछौ। अब तिम्रो खुसी, महिना दिनै बसे नि बस, महिना दिनपछि चाहिँ मलाई थाहा छ, महिना दिनपछि चाहिँ सरक्क आउने घरमा।
जे भए पनि त नि आउँछु के बाबा।
लु म जान्दा, लु जाऊ, लु जाऊ, म
अनि कहिले त हाँसुने हो, एकचोटि अँगाल त मार्नुपर्छ होला नि त नि बुढोसँग त।
ल लु जाऊ,
ल अब गएको है, राम्ररी उपचार गरिदिएर मैले भनिदिएको छु नि, फेरि मैले भनेको कुरा त ध्यान होला नि।
ल ल ल छ, मलाई ध्यान छ।
ल म गएको है त,
तिमीले अरू के चाहिँ भन्थ्यौ र? हात पक्रेर नफोक्नु, नजिक नराख्नु, त्यही त भन्छु, अरू के चाहिँ भन्छु र? तिम्रो बानी नजानेको हो र। ल जाऊ जाऊ जाऊ, ल छिटो जाऊ, ल ल ल।
ल ल म गएको है त।
किन उठेर आउनु भएछ तपाईँ?
जानुभयो?
अब माइती नगएको पनि धेरै भएको थियो, अब उसका पनि माइती धेरै लहरो कान्छी छोरी मैले बिहा गरेर ल्याएर नगएको पनि धेरै भएको थियो। अनि टेन्सन पनि होला, सबै बाउ माइतीले कर गरिरहेको थियो आइज आइज भनेर, भरिसक ज्वाइँ छोरी लिएर आउनु भनेको थियो अरे। अब म त किन जान्थेँ, अब मेरो यहाँ अब पूजापाठ गर्नुपर्छ, दिनै नगई त जानु त पर्ने नै हो नि, अब कसरी जाउँ भनेर फेरि तपाईँ पनि फेरि उपचार गर्नुपर्ने। अब त्यो टेन्सन नलिनु त छोडिदिनु त्यो कुराहरू। तपाईँको ज्यान चाहिँ तलमाथि नहोस्, सही सलामत भएर फर्किन पाऊँ, त्यति नै ठुलो कुरा भएन त।
म पनि चाँडै गरिदिनु, फर्केर जान्छु, फर्केर जानुपर्ने।
बस्नु बस्नु, तपाईँलाई गाह्रो हुन्छ उभिँदा, बसेर।
अब अलिक सन्चो भएको छ, अझै योभन्दा पनि अलिक राम्रो होस्।
अनि अब टेन्सन नलिने, निको हुन्छ। अब दिदी पनि त्यस्तो नराम्री त छैन, मन कि नराम्री छैन, दिना खाना यसो उसो मेरो कत्रो विश्वास गर्छे। अब तपाईँलाई मैले निको पार्नु पर्ने हो, अब आज भन्दै भोलि भन्दै यति राम्रो भइसकेको छ, निको हुँदैन होला त? त्यति गर्दाखेरि देवदेवता भाकेर सबै देवी देउराली सबै भाकेर देवी देवता भाकेर गर्दाखेरि कस्तो नहोला त, तामा तुलसा छोएर।
हुन्छ, राम्रो, अस्तिभन्दा राम्रो भएको छ। ल अब चाँडै ठिक भयो भने म बेलामा घर जान्थेँ भन्ने कुराले।
अब तपाईँको सुन पनि लाएर गएको छ फेरि त्यसले।
आ गुरु छोडिदिनु न, मेरो स्वास्थ्य राम्रो हुनु पर्यो, मलाई चाहिँदैन त्यो सुन सुन, तर म ठिक हुनु पर्यो क्या। म हिजो अस्तिभन्दा धेरै राम्रो भएर मलाई आत्मादेखि नै खुसी लागेर त्यो बहिनीलाई लगाइदिएको हो, मैले कहाँ फिर्ता दिनको लागि लगाइदिएको हो र?
ठिकै छ, अब जे हुनु भइहाल्यो, अब भोलिका दिनमा अब त्यही अनुसारले गरौँला।